खोसेर व्यक्तिबाट खोसेर राष्ट्रियकरण गर्ने, सामूहिकरण गर्ने र क्षमता अनुसार काम, आवश्यकता अनुसारको मागको निम्ति हाम्रो सङ्घर्ष जारी छ। सङ्घर्ष लडेका यहाँ राजावादीहरू लडेका छन् अथवा भिन्न राजनीतिक दल पनि आफ्नो सत्तामा पुग्नको निम्ति लडाइँ गरिरहनु भएको छ। र हामीले पनि के हो भने हामीले पनि माओले भन्नुहुन्थ्यो अरे सत्ता बाहेक सबै भरम हो। जातीय आन्दोलन, जातीय विभेदको, जातीय विभेद, वर्गीय विभेद र समाजभित्र रहेका सबै खाले विभेदको अन्त्यको निम्ति हामी 10-10 वर्ष जनयुद्ध पनि लड्यौँ। चाहिन्छ त्यो सब जनसेवा अधिकारको निम्ति लड्यो भने 2-4 लाखमा हामीले छोड्नु छैन।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
दिवस भव्य रूपमा मनाउँ र सामाजिक सद्भावको समतामूलक समाजको निर्माण गरौँ भन्ने मूल नाराका साथ यो आज 19औं जातीय विभेद भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस मनाउन गइरहेका छौँ र यस आयोजक समिति तथा हाम्रो जीविसाका उपप्रमुख तथा यसै कार्यक्रमका आजको यस कार्यक्रमका अध्यक्ष महोदय र यस कार्यक्रमका प्रमुख अतिथि लगायत विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू र विभिन्न कार्यालय प्रमुख, वकिल अथवा हाम्रो प्रहरी प्रशासन, प्रहरी प्रमुख र विभिन्न वडा नगर पालिकाका चाहिँ निर्वाचित प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र लगायत यस कार्यक्रममा उपस्थित हुनुहुने विशिष्ट महानुभावहरू, शिक्षक, बुद्धिजीवी, विद्यार्थी, प्रहरी प्रशासन, सेना लगायत सम्पूर्णलाई म नेकपा माओवादी पार्टी गण्डकी प्रदेशको सचिवालय सदस्यको हैसियत तथा यसै जिल्लाबाट प्रतिनिधिको, माओवादी पार्टीको प्रतिनिधिको हैसियतबाट सबैलाई हार्दिक अभिवादन सहित धन्यवाद र मेरो पार्टीको तर्फबाट क्रान्तिकारी लाल अभिवादन गर्छु। हस्त स्वीकार गर्छ। आदरणीय उपस्थित मित्रहरू, अहिले हामी 21औं शताब्दीको समयमा पनि जातीय छुवाछुत विभेद कार्यक्रम मनाउन गइरहेका छौँ र मैले सम्बोधनको क्रममा के अरे जुन हाम्रो यस कार्यक्रमको सञ्चालक विजय भक्त तिवारीजीलाई पनि धन्यवाद दिन्छु। र मैले थोरै यो चाहिँ के हो भने मुख्यतः यो अहिले हामीलाई नयाँ अनुभूति भएको छ। नयाँ अनुभूति भनेपछि के हो त भन्दा हुन त जातीय आन्दोलन, जातीय विभेदको, जातीय विभेद, वर्गीय विभेद र समाजभित्र रहेका सबै खाले विभेदको अन्त्यको निम्ति हामी 10-10 वर्ष जनयुद्ध पनि लड्यौँ है, 19 दिने जनआन्दोलन पनि गऱ्यौँ। त्यही 19 दिने जनआन्दोलन प्लस महान 10 वर्ष जनयुद्धबाट सिर्जित भइसकेपछि फेरि हामीले संयुक्त दलित सङ्घर्ष समितिको तर्फबाट दलित सङ्घर्ष समिति नेपालमा हामीले चाहिँ बनायौँ र त्यो चाहिँ नि संयुक्त सङ्घर्ष समितिको तर्फबाट जुन हामीले 2068 साल चैत 30 गते हामीले संयुक्त रूपले चाहिँ कुनै पनि क्षेत्रमा जातीय विभेद गर्नु हुँदैन, जातीय विभेद गर्यो भने त्यो जघन्य हुनेछ भनेर कानुन बनोस् भनेर त्यसलाई हामीले संयुक्त दलित सङ्घर्ष समितिको तर्फबाट दिएका थियौँ। त्यो कानुन पनि तयार भएको छ र अब यो कानुनको बारेमा त वकिल सरलाई बढी थाहा होला। त्यसपछि आएर फेरि हामीले भनौँ न र यो सँगसँगै मैले अर्को कुरो के भन्न गएँ भने 2052 साल फागुन 1 गते जुन महान जनयुद्ध भयो, जनयुद्धकै जगमा टेकेर पुनर्स्थापना भएको संसदले फेरि दलित समुदायहरूलाई के हो त भन्दा पहिला चाहिँ दलित समुदायहरूको नाम चाहिँ कामी, दमाई, सार्की, च्यामे, बोडे विभिन्न यसरी थियो। तर के हो भने जसरी अहिले ब्राह्मणहरूको अनि त्यसपछि अथवा अन्य जातिहरूको अब विभिन्न थर गोत्राबाट नागरिकता बन्ने थियो भने हामी चाहिँ दलित समुदायको पनि अहिले चाहिँ के हो त भन्दा के अरे थर गोत्रका आधारमा नागरिकता प्रमाणपत्र बनाउन पाउनुपर्छ भनेर चाहिँ अब चाहिँ संसदभित्र पुनर्स्थापित संसदभित्र प्रस्ताव राखेका थियौँ। त्यही अनुसारले अहिले के छ त भन्दा सर्वत्रका आधारबाट नागरिकत्व प्रमाणपत्र बनाउन पाउने र अनि त्यसपछि आएर कुनै पनि क्षेत्रमा जातीय विभेद नहुने किसिमको कानुन चाहिँ के हो त भन्दा संसदले पास गरेर अनि राज्यले 2063 जेठ 14 गते घोषणा गरेको हो। र त्यो कार्यक्रमलाई मनाउने क्रममा चाहिँ विगतमा हामी दलित समुदायले मनाइरहेका थियौँ, तर अहिले चाहिँ के हो भने बिस्तारै हामीसँग पनि त्यो चेतना जाग्दै गयो र अब राज्यले मनाइदियोस् भन्ने क्रममा विगतमा हामीले कोर्ट हामी चाहिँ संयुक्त दलित सङ्घर्ष समितिको तर्फबाट बनायौँ र पहिला पनि त्यसरी संयुक्त दलित सङ्घर्ष समितिको तर्फबाट मनाउँथ्यौँ, नभए पनि हामी भातृ सङ्गठन एक्लै एक्लै मनाउँथ्यौँ। तर अहिले चाहिँ के हो भने हामीले एउटा खुसीका कुरा, अब हामी कसरी मनाउने त भन्ने क्रममा अहिले चाहिँ जहाँ पनि हुन त हामीले यो 10 वर्ष जनयुद्ध लडेको पनि सत्ताको निम्ति हामी मात्रै जनयुद्ध लडेन, अरू पनि लडेका छन्, यहाँ राजावादीहरू लडेका छन् अथवा भिन्न राजनीतिक दल पनि आफ्नो सत्तामा पुग्नको निम्ति लडाइँ गरिरहनु भएको छ। र हामीले पनि के हो भने हामीले पनि माओले भन्नुहुन्थ्यो अरे सत्ता बाहेक सबै भरम हो, सत्ताको निम्ति जनयुद्ध लड्यौँ 10 वर्षे, तर हामीले चाहिँ के हो भने 10 वर्ष जनयुद्धको क्रममा हामीले चाहिँ यो जातीय विभेद अथवा जातीय सङ्घर्ष चाहिँ के हो भने हामी पनि एउटा नेकपा माओवादी पार्टीबाट भातृ सङ्गठन नेपाल दलित मुक्ति मोर्चा, नेपाल दलित मुक्ति मोर्चाको नामबाट विभिन्न सङ्घर्षहरू हामीले गऱ्यौँ र फेरि नेपाल दलित मुक्ति मोर्चाले होइन अरू पनि फेरि दलित सङ्घले गर्यो, दलित मुक्ति समाजले गर्यो, त्यही सँगसँगै हामीले विभिन्न सङ्घर्ष कार्यक्रमहरू पनि हामीले गरेका थियौँ। र अहिले फेरि हामीले यो नयाँ कुरा के गर्नु खोजिरहेको भने अहिले गोर्खामा हामीले जीविसँग संयुक्त दलित सङ्घर्ष समितिका साथीहरू मिलेर अनुरोध गऱ्यौँ र अनुरोधको बावजुद फेरि के हो त भने हाम्रो अनुरोधलाई जीविसाले स्वीकार गरेर फेरि के हो त भन्दा जीविसाले यहाँ कार्यक्रम गर्यो। र मैले चाहिँ सरकारी निकाय तथा जीविसालाई जुन म लामो समयमा दलित आन्दोलनमा सहभागी भएर कार्यक्रम गरेर हिँडेको र सङ्घर्ष गरेको नाताले गर्दा जीविसा परिवारलाई धन्यवाद सँगै अब फेरि मैले के हो भने यो अब तपाईँहरू यहाँ दलित प्रतिनिधिहरू यहाँ आउनुभएको छ, जो हुन त माओवादी पार्टीको विचार नीति योजनासँग कोही सहमत हुनुहुन सक्छ, कोही असहमत हुन सक्नुहुन्छ, यो तपस्याको विषय भए आफ्नो पनि होला। तर म के भन्छु भने संविधानमा हुन त हामीले नेपालमा क्षमता अनुसारको काम, आवश्यकता अनुसारको माग, समाजभित्र सबै खाले विभेदको अन्त्य गरेर समाज समतामूलक समाजको निर्माण होस्, प्लस प्राकृतिक साधन स्रोत राष्ट्रियकरण गर्ने, प्लस सामूहिकरण गर्ने, अनि त्यसपछि विज्ञानले गरेको चमत्कारलाई सम्पूर्ण चाहिँ नेपाली जनताले अथवा आम मानव जातिले समान रूपले भोगचालन गर्न पाउने खालको संविधान, कानुन, ऐन, संस्कार, संस्कृति त्यो बनोस् भनेर हामीले जनयुद्ध लडेका थियौँ। त्यही सँगसँगै हामीले त्यो सफल हाम्रो हुन सकिरहेको छैन। हाम्रो जनयुद्ध त जारी नै छ, तर अहिले हामी सम्झौताको दस्तावेजमा हामी आएका छौँ। किनभने जारी के मानेको छ भन्छु भने म यहाँ अहिले पनि बाँच्ने आधार जमिन, जल, जङ्गल आदि लगायत मान्छेले बाँच्ने आधारहरू अथवा सम्पत्ति भनौँ 100का 5% मान्छेको हातमा छ। तर त्यसलाई चाहिँ के छ भने त्यसबाट खोसेर, व्यक्तिबाट खोसेर राष्ट्रियकरण गर्ने, सामूहिकरण गर्ने र क्षमता अनुसार काम, आवश्यकता अनुसारको मागको निम्ति हाम्रो सङ्घर्ष जारी छ, सङ्घर्ष गर्नु पर्ने पनि छ। तैपनि अहिले फेरि के हो भने मात्रै जातीय मुक्तिको लागि मुख्य कुरोमा मार्क्सवादी लेनिनवादी माओवादी विचारले के चाहिँ सिर्जना गरेको छ भने वर्गीय मुक्ति नभइकन जातीय मुक्ति हुँदैन भनेर। तैपनि हामी अहिले के हो भने न्यूनीकरण गर्नको निम्ति यो कार्यक्रमहरू गर्न गएको यस्ता कार्यक्रमहरू चाहिँ अब फेरि हामीले यहाँ के भयो अहिले समस्या राज्यको कोषबाट कुनै भातृ यहाँ अहिले नगरपालिकाले 5 लाख छुट्टिया रहेछ। मैले धेरै चाहिँ वकिल साहबहरूसँग, नगरपालिकाका कर्मचारीज्यूहरूसँग, अब चाहिँ नि कर्मचारी अधिकृतहरू धेरै संस्था लियो। तर के रहेछ भने यो चाहिँ कुनै पनि चाहिँ राजनीतिक दलको भातृ सङ्गठनले गर्न नपाउने। त अब अहिले हामी के भातृ सङ्गठनबाट छोड्नु पर्यो? तर हामीलाई लाग्छ अहिले 2-4 लाख 2-4 करोड लाखको निम्ति हामीले सङ्गठन छोड्दैनौँ। हामीले हाम्रो सङ्गठनले चाहिँ के छ भने जन्मसिद्ध जन्मेदेखि चाहिँ मरुन्जेलसम्म मान्छेले के अधिकार चाहिन्छ त्यो सब जन्मसिद्ध अधिकारको निम्ति लड्यो भने 2-4 लाखमा हामीले छोड्नु छैन भन्ने हिसाबले अब के हो भने यस्तो चाहिँ सरकारले गराइदियोस् भनिएको छ। र फेरि मैले यहाँ प्रश्न कहाँ भयो भने जो यहाँ वडा निर्वाचित उम्मेदवारहरू हुनुहुन्छ दलितको पनि अथवा गैर दलितको पनि, र दलित समस्या भनेको दलितले मात्रै समस्या समाधान हुँदैन नि। हेर्नुहोस्, यहाँ के छ त भन्दा दलित र गैर दलित सबै मिल्न पर्ने छ र त्यही सँगसँगै यस्ता कार्यक्रम पहिलो नम्बरमा चाहिँ जातीय छुवाछुत उन्मूलन दिवस हामीले 3 पल्ट मनाउन सकिन्छ यो जेठ महिनामा। जसरी 2068 साल जेठ 10 गते संसदले पास गर्यो, त्यसपछि आएर सरकारले तथा राष्ट्रपतिले चाहिँ 2068 जेठ 18 गते फेरि लागू लाग्छ। त्यस कारणले जेठ महिनाको हामीले 10 गते, 18 गते, त्यसपछि आएर 21 गते यो तिनवटा सकिन्छ त हामीले तिनटै दिन मनाउने, नभए त पनि यो चाहिँ एक दिन त हामीले अनिवार्य मनाउनु पर्छ। र त्यही सँगसँगै मैले के जोड्न खोजिरहेको छु भने तपाईँ हामी जो दलित प्रतिनिधि होस्, गैर दलित होस्, सरकारी निकायलाई, राज्यको निकायसँग मेरो चाहिँ एउटा अनुरोध चाहिँ के छ भने यो तिनवटा दिनमा यो वडाले पनि यस्तो खालको कार्यक्रम गरोस्। त्यसपछि आएर चाहिँ अर्को के हो त भन्दाखेरिमा अब चाहिँ जिल्लाले नि गरोस्, पालिकाले नि गरोस् भन्ने मेरो एउटा सुझाव छ। र अर्को के यहाँ जातीय छुवाछुत मुक्त भएको छ त? तपाईँ छ हो भने तपाईँ हेर्नुहोस्, एउटा एउटा उदाहरण म धेरै त बोल्दिनँ, तपाईँलाई कतिपयलाई फेरि यहाँ बोर पनि भएको होला, म सटिक रूपमा बोल्छु। मुख्य समस्या महिलाको आवश्यकता कसले पूर्ति गर्ने? अघि नै हाम्रो सरले बाहुनको पनि दलितबाट गयो भन्ने यस्तो कुरा आयो। मुख्यतः बाहुन दलित भन्दा पनि हामी चार वर्ण भनौँ न, चार वर्ण छौँ हामी। एक त ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। अर्को रूपमा हेर्ने हो भने एउटा चाहिँ नि दक्षिण अमेरिकाको कालो जाति, उत्तर अमेरिकाको गोरो जाति। अनि त्यस रूपमा हेर्ने हो भने हामी चाहिँ के हो भने नाक चुच्चे भएको कामी, दमाई, साथी, च्यामे, पोडे, गाइने यी को हो त आर्यन मूलका भयौँ। अनि मङ्गोली मूलका नाक चेप्टो भएका चाहिँ यता चिनतिर गुरुङ, मुहार, भोटे, राई, लिम्बू हो। तर रूपमा फरक छ है, जातको फरक छ, सार एउटै छ छैन, सार एउटै हो नि। तर यसलाई फेरि आएर के हो भने प्रकृतिले महिला र पुरुष बनाएको छ। तर महिलाको आवश्यकता पुरुषले पूर्ति गर्ने, पुरुषको आवश्यकता महिलाले पूर्ति गर्ने। तपाईँ हामी जतिसुकै नियम र कानुन बनाए पनि, जतिसुकै संस्कार संस्कृति बनाए पनि, विपरीत वर्गको बिचको एकता महिला र पुरुष भेट भएपछि त्यहाँ चाहिँ जसरी नौनी र आगो भएपछि बच्चै बल्दैन, त्यही बल्ने अनुसारले यहाँ के हो त भन्दा दलित र गैर दलित बिचमा प्रेम विवाह भएको छ। तर यहाँ हाम्रो प्रहरी प्रमुख अथवा राज्यको सम्पूर्ण निकाय छ। म यहाँहरूसँग एउटा चाहिँ लामो समय दलित आन्दोलनमा खारिएको नेता कार्यकर्ताको हैसियतले म के भन्छु भने महिलाको आवश्यकता पुरुषले पूर्ति गर्ने, पुरुषको आवश्यकता महिलाले पूर्ति, उनीहरूको प्रेम विवाह भयो, एक डेढ वर्ष अन्धकार बसे, तर उसलाई विभिन्न खालको धन सम्पत्ति खर्च गरेर अनेक गरेर जिल्लामा ल्याएर अनि त्यसलाई के बलात्कारीको मुद्दामा हालेको छ। हेर्नुहोस् है, तर बलात्कारीको मुद्दा हाल्दा कतिपय ठाउँमा हुन त हाम्रो वकिल साहबलाई अनुरोध गरेका छौँ, वकिल साहबले कतिपय ठाउँमा लडिरहनु भएको छ। तैपनि मैले एउटा कसैलाई रुद्न प्रचण्डको चाहिँ भनाइ ल्याउन लाएँ। प्रचण्डले के भने जुन वर्गको लागि हिसाब गर्नुपर्ने छ, कतिपय सबै त होइन, कतिपय त्यही वर्गको भए हुन्छ भने जस्तै आज महान जनयुद्धले यहाँ दलित समुदायलाई न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकामा जाने एउटा अवसर पाएको छ। र त्यही सँगसँगै यहाँ के रहेछ भने त्यही सँगसँगै मलाई लाग्छ कतिपय ठाउँ हाम्रो वर्गको न्यायाधीश भइरहेको भए, हाम्रो वर्गको चाहिँ प्रहरी प्रमुखहरू भइरहेको भए, हाम्रो वर्गको चाहिँ तपाईँको ठुला ओहदाका चाहिँ सरकारी ओहदा भइरहेको भए त सायद त देखियो नि त यहाँ मान्छेको चाहिँ भ्रष्टाचारको मुद्दामा के अरे हाल्न खोजेको मान्छेले त्यो कागजपत्र फाइल सर्लक्क झिकेर त्यसलाई जलाएर रातारात अर्को कागजपत्र तयार गरेपछि त हामीले थाहा पाएनौँ र पाएनौँ नि। त्यही सँगसँगै को वीरेन्द्रको वंश कसले मासे हो? त्यही भित्रकाले के अरे वंश सिद्धियाको होइन, तर के हो भने भोलिपल्ट आएर वीरेन्द्रको चाहिँ वीरेन्द्रले चाहिँ यसरी देवनी राणासाथ प्रेम गरिबसेको थियो, घुस्की बरनी खाइबसेको थियो, त्यहाँबाट उहाँले चाहिँ यसरी चाहिँ भटकटकटक हानिबस्यो भनेर कागजपत्र बनाए। तपाईँ हामी नेपाली जनतालाई नरुचे रुच्न बाध्य भयो। भनेपछि शक्ति, सम्पत्ति, मान, प्रतिष्ठा र सङ्गठन चाहिनेछ। सङ्गठन भयो भने सबै चिज हुने रहेछ भन्ने विषयलाई राख्दै त्यो हामीले म यहाँ सुझाव के दिन्छु यहाँलाई भने जुन अन्तर्जातीय विवाह गरेका छन् नि त्यो जोडीहरूले यहाँ घरमा यति खेलाउने औषधि लाउने काममा हाम्रो दलित सङ्गठनले सङ्घर्ष गर्नुपर्छ। त्यो गरिरहेको छैन। हामी देखेका छौँ कतिपयले चाहिँ बिहा गरिसकेपछि कि घर छोड्नु पर्ने, कि छोडपत्र गर्नुपर्ने, कि अन्यत्र जानुपर्ने, त्यस्ता समस्याहरू छन्। र त्यस्ता समस्याको निम्ति नियम र कानुन बनेपछि त्यस्ता समस्या समाधानको निम्ति मलम पट्टी लाउनुपर्छ भन्दै फेरि जिनिसहरूलाई पनि यस्ता खालको कार्यक्रम आउँदा दिनहरूमा गरिदिनु होला। र कतिपय विषयमा आज अपूर्णता भयो, अपूर्णतालाई फेरि पूर्णताको निम्ति पहल गर्दै अब चाहिँ म माओवादी पार्टीको तर्फबाट अथवा नेपाल दलित मुक्ति मोर्चाको केन्द्रीय सचिवको हैसियतबाट जुन यहाँ उपस्थित हुनुभएको सबैलाई चाहिँ उपस्थितलाई धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुन्छु। हस्त क्रान्तिकारी लाल।